नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारले कृषिमा दिएको बीमा अनुदान प्रभावकारी बन्न सकेन, रकम अपुग हुँदा कार्यान्वयनमा समस्या। आधुनिक प्रविधिको प्रयोगबाट म्याग्दीमा सिंचाई सम्भव, लिफ्ट सिंचाई सुरु भएपछि किसानलाई सहज। निर्माण सामग्रीको मूल्य बढेपछि व्यवसायीहरू आन्दोलित, उद्योगीहरूले मनोमानी रूपमा मूल्य बढाएको भन्दै विरोध। र शेयर बजारमा परिसूचक नेप्सेमा फेरि वृद्धि, तरलता र ब्याजदर वृद्धिको प्रभाव पर्दा समेत परिसूचक बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। Nepal Association of Travel and Tours Agents नाटाले पुस 28 गते नयाँ कार्य समिति चयन गर्ने भएको छ। अध्यक्ष पदका लागि दिपेन्द्र कुमार घिमिरेले आफ्नो उम्मेदवारी सहित प्यानल घोषणा गरिसकेका छन्। नाटामा एक कार्य समितिको अवधि 2 वर्ष हुने गर्छ। सन् 2016मा चयन भएको कार्य समितिको कार्यकाल सकिन लागेकाले नयाँ कार्य समिति चयन गर्न लागि हो। घिमिरेले विधान सम्मत गैर राजनैतिक र विशुद्ध व्यावसायिक संघका रूपमा अघि बढाउने उद्देश्यका साथ नाटा कार्य समितिको निर्वाचन 2018मा पुरै प्यानल सहित उम्मेदवारीको घोषणा गरेको बताएका छन्।
नाटालाई विधान सम्मत, गैर राजनीतिक र विशुद्ध व्यावसायिक संघका रूपमा अघि बढाउने अठोटका साथ नाटा कार्यसमितिको निर्वाचन 2018 का लागि हामीले आफ्नो उम्मेदवारीको घोषणा गरेका छौं।
यो क्षेत्रलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न आवश्यक कानून निर्माणको लागि पहल गर्ने उम्मेद्वारहरूले बताएका छन्। व्यवसायीहरूले आन्तरिक तथा बाह्य पर्यटन प्याकेजहरूमा लाग्ने करमा सरकारी निकायसँग समन्वय गरी कार्यान्वयनमा ल्याउन पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै उम्मेद्वारहरूले टिकेटिङ सिस्टम सुधार्ने लगायतका योजना पनि ल्याएका छन्। ग्रामीण अर्थतन्त्रलाई माथि उकास्ने लक्ष्यसहित अब केन्द्रीय स्तरमा यसको पढाई हुनुपर्छ भन्ने उद्देश्य सहित आगामी मार्च 23मा नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय ग्रामीण सम्मेलन हुने भएको छ। यो सम्मेलनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारवाला, राजनीतिज्ञ, नीति निर्माणमा संलग्न व्यक्तिहरू, प्राज्ञिक तथा अनुसन्धानकर्ताहरूलाई एकै स्थानमा भेला गराई ग्रामीण विकासका बहुआयाममा छलफल गरी नेपालको शैक्षिक क्षेत्रमा दिगो विकासमा सहयोग पुग्ने आशा गरेको छ।
र यसमा विभिन्न के सरकारवालाहरू, के अरे एकाडेमिसियनहरू, विद स्टुडेन्ट्सहरू सबैलाई एकै ठाउँमा लिएर आएर र नेपालको कन्टेस्टमा रुरल डेभलपमेन्टमा हुने क्या इस्युहरू के हुन् र नेपालको सरकारलाई भविष्यमा नीति निर्माण गर्नको निमित्त कस्ता खालका सुझावहरू दिँदाखेरि र नेपाल रुरल उन्मुख देश भएको हुनाले त्यसले गर्दाखेरि हामीले त्यो छलफलबाट नै हामीले त्यो के अरे सुझावहरू दिने हाम्रो कार्यक्रम हो।
सम्मेलनमा ग्रामीण विकासलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने क्षेत्रहरू पर्यटन, कृषि, वातावरण, जलवायु परिवर्तन लगायतका क्षेत्रका सम्भावना र दिगो विकासका विषयमा छलफल हुनेछ। मंगलबार सुनको मूल्य सामान्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 56,100 रुपियाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपियाँले बढेर 56,200 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि सोमबारको तुलनामा 100 रुपियाँले बढेर 55,900 रुपियाँमा कारोबार भएको छ। चाँदी भने स्थिर रहँदै मंगलबार 750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य लामो समयदेखि स्थिर रहेको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,185 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,930 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन्। विभिन्न कम्पनीका विभिन्न शेयरहरू नेप्सेमा सूचीकृत पनि भएका छन्।
प्रिमियर इन्सुरेन्सले 13.52% बोनस सेयर र कर प्रयोजनका लागि 36,59,749 रूपैयाँ नगद लाभांश दिने भएको छ। इन्सुरेन्सले हालै बिक्री गरेको 6,59,565 किता एफपीओ पछि कायम हुने चुक्ता पुँजीमा बोनस र नगद लाभांश दिन लागेको हो। एफपीओ पछि प्रिमियरको चुक्ता पुँजी 51,44,60,300 रूपैयाँ पुग्नेछ भने बोनस सेयर पछि कम्पनीको चुक्ता पुँजी 58,40,15,332 रूपैयाँ पुग्नेछ। नेपाल स्टक एक्सचेन्जले नबिल बैंकको बोनस सेयर सूचीकृत गरेको छ। बैंकको 1,85,77,140 किता बोनस सेयर मंगलबार सूचीकृत भएको हो। सानिमा बैंकको पनि 1,10,36,214.4 किता बोनस सेयर मंगलबार एक्सचेन्जले सूचीकृत गरेको छ। गाँधी ग्रुप पावरको 4,86,868 किता बोनस सेयर पनि मंगलबार नेप्सेमा सूचीकृत भएको छ। टुरिज्म डेभलपमेन्ट बैंकको 17,10,775 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। त्यस्तै एक्सेल डेभलपमेन्ट बैंकको हकप्रद सेयर पनि नेप्सेमा सूचीकृत भएको छ। बैंकको 19,22,812.5 किता सेयर सूचीकृत भएको नेप्सेले जनाएको छ। बैंक अफ काठमाडौँले पनि आफ्नै मर्चेन्ट बैंक सञ्चालन शुरू गरेको छ। बैंकले काठमाडौँ क्यापिटल मार्केटको 2/3 प्रमोटर सेयर खरिद गरेको छ। बैंकको तर्फबाट काठमाडौँ क्यापिटल मार्केट्सको सञ्चालक समितिको अध्यक्षमा चेतन बरसिंह थापा तथा सदस्यहरूमा महेश मिश्र र दीपक गौतम मनोनित भएका छन्। सेयर खरिद पश्चात बैंकले उक्त कम्पनी मार्फत मर्चेन्ट बैंकिङ सम्बन्धी सुविधाहरू प्रदान गर्न सक्नेछ।
कृषि क्षेत्रलाई दिगो, व्यावसायिक र सुरक्षित गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको कृषि तथा पशुपन्छी बीमा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। प्रिमियम रकम दिने कम्पनीहरूलाई सरकारले बजेट उपलब्ध नगराउँदा समस्या देखिएको हो।
सरकारी उदासीनताको कारण कृषि तथा पशुपन्छी बीमा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। आर्थिक वर्ष 70-71 सालदेखि कृषि बीमा गर्दा लाग्ने प्रिमियमको 50% अनुदान दिने व्यवस्था भए पनि सरकारले आवश्यक बजेट विनियोजन नगर्दा समस्या देखिएको हो। नियमन निकाय समेत रहेको बीमा समितिले उपलब्ध गराएको रकम निजी तथा पब्लिक बीमा कम्पनीहरू मार्फत किसानलाई वितरण गर्ने व्यवस्था भए पनि आवश्यक रकम नहुँदा समस्या बढ्दै गएको छ। करिब 30 करोड़ रकम बीमाका लागि छुट्याइए पनि कृषि र पशुपन्छी बीमाका लागि उक्त रकम अपुग देखिएको छ। बीमा समितिले पनि 40 करोड़को हारहारीमा रकम आवश्यक रहेको जनाएको छ। कृषि तथा पशुपन्छी क्षेत्रलाई व्यावसायिक, दिगो र सुरक्षित बनाउने उद्देश्यले ल्याइएको यो कार्यक्रममा कम्पनीहरूले पाउनुपर्ने प्रिमियम अनुदानको रकम समयमा नपाउँदा अन्यलता देखिएको छ।
बीमा कम्पनीलाई नेपाल सरकारले कुनै फेसिलिटी दिएको छैन। यो फेसिलिटी दिएको चाहिँ किसानलाई हो। जति उहाँले प्रिमियम तिर्नु पर्थ्यो त्यसको 25% किसानले तिरे पुग्ने, 75% चाहिँ नेपाल सरकारले अनुदान दिने भन्ने हो। बीमा कम्पनी कमर्सियल्ली जाने भएको हुनाले उहाँहरूलाई यो कमर्सियल्ली भाइबल देखिया छैन अहिलेसम्म, जेना तेना धानिराखेका छ। र अर्को कुरा चाहिँ किसानहरूले किन चाहेर पनि कहिलेकाहीँ गर्न सक्दैन भने
किसानलाई बीमा गराउन आकर्षण गर्ने उद्देश्यले सरकारले किसानले तिर्नुपर्ने प्रिमियमको 75% अनुदान दिने व्यवस्था गरेको छ। बीमा समितिले आर्थिक वर्ष 74-75 मा बीमा कम्पनीलाई करिब 25 करोड़ रूपियाँ तिर्न बाँकी छ। किसानका लागि अनुदान स्वरूप प्रिमियममा उपलब्ध गराइएको रकम बीमा कम्पनीले समयमा पाउन नसक्दा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन।
त्यसकारण उहाँहरू पनि पीडामा हुनुहुन्छ। त्यो हामीलाई बारम्बार भन्नुहुन्छ। अब टेक्निकल्ली कहाँ कहाँ के के हुन्छ, त्यो अनुदान लिने कुरा त्यति सजिलो रहेनछ। अनि फेरि क्लेम त तिर्नु पर्यो, फेरि उहाँहरू त उजुर गर्न हामी कहीँ आउनुहुन्छ। क्लेम चाहिँ जसो तसो चाहिँ एडजस्ट गर्नु भएको छ उहाँहरूले, तर यो उहाँहरूलाई त्यति सजिलो चाहिँ भएको छैन।
पछिल्लो तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 72-73को तुलनामा आर्थिक वर्ष 73-74मा बीमाङ्क कृषकको संख्या कृषितर्फ 80% र पशुपन्छीतर्फ 50%ले वृद्धि भएको छ। कृषि तथा पशुपन्छी बीमा कार्यक्रम कृषकका लागि जोखिम न्यूनीकरणको उत्तम विकल्प भए पनि सरकारले किसान र बीमा कम्पनी दुवैलाई आकर्षित गर्न नसक्दा प्रश्न चिन्ह खडा भएको छ।
आधुनिक प्रविधिको प्रयोग गरी म्याग्दीको बेनी नगरपालिका 2 खबरामा सिंचाई आयोजना पुगेको छ। राधाकृष्ण कृषि सहकारी संस्थाले कृषि विकास कार्यालयको अनुदान सहयोग, समुदायको श्रमदान र थप रकम समेत जुटाएर लिफ्ट सिंचाई आयोजनाबाट सिंचाई पुर्याएको हो।
तरकारी खेतीको पकेट क्षेत्र खबरामा लिफ्ट प्रविधिको आयोजना मार्फत हाँडेभिर स्थित म्याग्दी नदीको किनारबाट पानी तानेर सिंचाई सुविधा पुर्याइएको छ। आयोजनाको उद्घाटन गर्दै प्रतिनिधि सभाका सदस्य भूपेन्द्र बहादुर थापाले प्रविधिको प्रयोगले खेर गएको पानीलाई उपयोग गर्न सम्भव भएकाले कृषकहरूले सहज सिंचाई गर्न पाउने बताए। करिब एक वर्षको अवधिमा उक्त आयोजनाको निर्माण सम्पन्न भएको हो। कुल 18 लाख रूपियाँ खर्च भएको यस आयोजनामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत जिल्ला कृषि विकास कार्यालयले 10 लाख रूपियाँ अनुदान गरेको थियो। त्यस्तै समुदायको 4 लाख रूपियाँ बराबरको श्रमदान र 4 लाख रूपियाँ ऋण खोजेर आयोजना सम्पन्न गरिएको हो।
कार्यालयबाट पाएको अनुदान 10 लाखबाट सुरुवात गरेको र यसमा हामीले सुरुवात गरेबाट अहिलेसम्म हालसम्म हाम्रो खर्च 17-18 लाख रुपियाँ जति यसमा लागत भएको छ।
लभली हिलको पुछारमा रहेको हाँडेभिर स्थित म्याग्दी नदी किनारमा 10 मिटर गहिरो इनार बनाइएको छ। सो इनारदेखि विद्युतीय उपकरणको सहायताले पानी तानेर 250 मिटर माथि पानी पुर्याइएको छ। इनारदेखि 500 मिटर माथि लभली हिलमा पुर्याइएको पानी रिजर्भ ट्याङ्कीमा जम्मा गरेर वितरण गर्ने व्यवस्था मिलाइएको छ। पानी तान्नका लागि 20 हर्स पावर क्षमताको पम्प जडान गरिएको र प्रति घण्टा 10,000 लिटर पानी तान्न सक्ने क्षमता रहेको सो आयोजनाका प्राविधिक कृष्ण खत्रीले बताए। यस आयोजनामा पानी खोल्न र बन्द गर्न मोबाइल एप्सको प्रयोग गरिएको छ। पानी खोल्न र बन्द गर्न खोलामा पुग्नुपर्ने झन्झटबाट मुक्त हुनका लागि मोबाइल एप्स मार्फत अन अफ खोल्ने र बन्द गर्ने प्रविधि जडान गरिएको हो।
र यो सिम चाहिँ यो एन्ड्रोइड मोबाइलमा चाहिँ यो एप डाउनलोड गरेर यसमा चाहिँ सेटिङ गर्ने र यसलाई चाहिँ अन अफको म्यासेज, यसलाई अनको सिग्नल दिँदा उसले चाहिँ अनको म्यासेज पठाउँछ। त्यसले त्यो म्यासेजबाट चाहिँ त्यो डिभाइस एक्टिभ भएर त्यसले चाहिँ सिस्टमलाई अन गरिदिन्छ।
मोबाइल एप्समा सेटिङ मिलाएपछि अन बटन थिचेको करिब 10 सेकेन्डमा पानी आउने र अफ बटन थिचेको करिब 6 सेकेन्डमा पानी बन्द हुने भएकाले उपभोक्ताहरूलाई यो प्रविधि बढी लाभदायी हुने विश्वास गरिएको छ। बेनी बजार नजिकै रहेको यस गाउँमा लिफ्ट प्रविधि मार्फत सिंचाई पुगेपछि यहाँका कृषकहरू तरकारी खेतीतर्फ थप उत्साहित भएर लाग्ने विश्वास गरिएको छ।
छड सिमेन्टको मूल्य बढेपछि हार्डवेयर व्यवसायी र निर्माण व्यवसायी आन्दोलित भएका छन्। उद्योगीले मनोमानी रूपमा फलामको डन्डी र सिमेन्टको भाउ बढाएको भन्दै रूपन्देहीका हार्डवेयर विक्रेता र निर्माण व्यवसायीले विरोध जनाएका हुन्।
मूल्य वृद्धिको विरोधमा आइतबारदेखि नै रूपन्देहीका हार्डवेयर पसलहरू बन्द छन्। बजारमा एकातिर फलामको डन्डी र सिमेन्टको भाउ बढेको छ भने अर्कातिर हार्डवेयर व्यवसायीले पसल नै बन्द गरेर आन्दोलनमा उत्रिएका कारण सर्वसाधारण उपभोक्ताहरू मारमा परेका छन्। कृत्रिम रूपमा सिमेन्ट र डन्डीको मूल्य वृद्धि गरिएकाले आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको निर्माण व्यवसायीले बताएका छन्। पश्चिमाञ्चल सिमेन्ट उत्पादन संघ रूपन्देहीले भने करिब एक महिनादेखि भारतबाट आयात हुने सिमेन्ट बनाउन अति आवश्यक पर्ने कच्चा पदार्थ क्लिङ्कर, जिप्सम लगायत कच्चा पदार्थको मूल्यमा अत्याधिक वृद्धि भएकाले त्यसको असर बजारमा देखिएको बताएको छ।
सिमेन्टको हामीलाई चाहिने सिमेन्टको कच्चा पदार्थको लागि हामी भारतसँग मात्रै निर्भर छौँ। भारतमै चाहिने क्लिङ्कर, फ्लाइएस र जिप्समको मूल्य अत्याधिक वृद्धि हुन गएको कारणले चाहिँ मूल्यमा वृद्धि हुन गएको।
सिमेन्ट उद्योगहरूले पनि सिमेन्टको कच्चा पदार्थ लगायत ढुवानी भाडा बढेका कारण सिमेन्टको मूल्य केही वृद्धि भएको बताएका छन्। उद्योगका लागि आवश्यक विद्युत भाडा, कच्चा पदार्थको मूल्य उच्च भएको असर सिमेन्ट लगायत निर्माण सामग्रीको मूल्यमा परेको उद्योगीको भनाइ छ।
मुख्यतः सिमेन्टको भाउ बढ्नमा विविध कारणहरू छन्। त्यसमा खास गरी यो ड्राई सिजनबाट जाडो याम सुरु हुनासाथ पुसदेखि चाहिँ नेपाल विद्युत प्राधिकरणबाट जुन ट्यारिफ अनुसार टिओडी ट्यारिफ अनुसार चाहिँ नि नाइटको जुन अफ टाइमको चाहिँ डे टाइम सरहको ट्यारिफमा इन्क्रिज भएको छ। त्यसले प्रति युनिट 3 रुपियाँ 20 पैसा पर युनिट त्यहाँ इन्क्रिज हुन गयो। त्यसै गरी विगत यो 1-1.5 महिनाभित्रमा डिजलमा मुख्य इन्धन चाहिँ डिजलमा 3 पटक गरेर मूल्य संशोधन भए 73 रुपियाँबाट अहिले 78 रुपियाँ पुग्नु गएको छ। त्यो चाहिँ ब्याक पेन्ट प्रोडक्सनमा पर्न गएको छ। त्यसै गरी त्योभन्दा पनि मुख्य रूपमा झन्डै 16देखि 17% चाहिँ बर्निङमा युज हुने कोइला, त्यो कोल हामीले तेस्रो मुलुकबाट आयात गर्दा हल्दियाको चाहिँ प्रति मेट्रिक टन हामीले $58बाट किन्न थालेको कोइला आजको दिनमा $114.75सम्म किनिरहेछौँ। भनेपछि डलरको मूल्य अप्रत्याशित रूपमा जुन हिसाबले कोइलाको मूल्य बढ्न गएको छ त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ प्रोडक्सनमा पर्न गएको छ। त्यसै गरी बाहिरबाट जुन आयात हुने, भारतबाट आयात हुने सामान कच्चा पदार्थ चाहिँ नि मा ओभरलोड र अन्डरलोडको उसमा चाहिँ नि प्रतिदिन जुन डे बाई डे मूल्य बढ्न गएको छ।
सिमेन्ट उद्योगीहरूले सरकारी कम्पनीको भन्दा अझै पनि सस्तो मूल्यमा सिमेन्ट बिक्री भइरहेको दावी गरेका छन्। अहिले सरकारी उत्पादन उदयपुरको ओपिसी सिमेन्ट प्रति बोरा 908 रुपियाँ 52 पैसामा बिक्री भइरहेको छ भने हेटौँडा सिमेन्टले 898 रुपियाँ 50 पैसा प्रति बोरा बिक्री गरिरहेको छ। निजी क्षेत्रको जगदम्बा पिपिसी सिमेन्टको प्रति बोरा 780 र ओपिसी सिमेन्टको प्रति बोरा 900 रुपियाँमा बिक्री भइरहेको छ। यसअघि उक्त सिमेन्टको मूल्य 760 र 850 रहेको थियो। बजारमा रड सिमेन्टको मूल्य वृद्धिको सोझै मार निर्माण कार्यमा परेको छ। सरकारले यस्ता वस्तुहरूको के कति कारणले मूल्य वृद्धि भयो भनेर यथेष्ट जानकारी नदिएका कारण आम उपभोक्ता झनै समस्यामा छन्।
नेपालमा उत्पादित चाकु विदेशमा पनि खपत हुन थालेको छ। नेपालमा माघे संक्रान्तिमा मात्रै चाकु खाने चलन भए पनि काठमाडौँको टोखाबाट उत्पादन भएको चाकु बाह्रै महिना विदेश जाने गरेको छ।
कुनै समय नेपालमा माघे संक्रान्तिको अवसरमा खाने मिठो परिकारको रूपमा रहेको चाकुको विदेशमा पनि माग बढेको छ। काठमाडौँको टोखामा उत्पादन भएको चाकु पछिल्लो समय एसिया, युरोप र अमेरिकाको बजारमा समेत जान थालेको हो। नेपालको चाकु मिठो र स्वादिलो हुने भएकाले यसको माग भारत, चीन, साउदी अरब, दुबई, कतार र अस्ट्रेलियासम्म रहेको टोखाका चाकु व्यवसायी बताउँछन्।
अब चाइना पनि जान्छन्, तपाईँको दुबई, कतार अनि साउदी अरेबिया अनि इन्डिया, धेरै ठाउँमा जान्छन्, अमेरिका सबै ठाउँमा गएको छ।
चाकुको माग अन्तर्राष्ट्रिय बजारमा बढे पनि परम्परागत उत्पादन शैली पुरानै हुँदा चाकुको उत्पादन भने बढ्न सकेको छैन। चाकु बनाउने आधुनिक मेसिन भारतमा 1 लाख रुपैयाँ पर्छ, तर चर्को भन्सार शुल्कले नेपाली बजार आइपुग्दा 4 लाखसम्म पर्ने हुँदा समस्यामा परेको व्यवसायीको गुनासो छ।
तर मेसिनहरू पर्थ्यो, तर यस्तो कि तपाईँको मेसिनहरू पनि तपाईँको हामीले चाहिँ मगाउनु पर्दा नेपाल सरकारले चाहिँ कस्तो गरेछ भने जस्तै जुन सामान इलेक्ट्रोनिकमा पनि तपाईँको 100% भ्याट लगाउँदो रहेछ, कर लगाउँदो रहेछ। अब हामी त्यस्तो भएकोलाई हामीले चाहिँ मेसिन पनि किन्नै नसक्ने अवस्थामा छौँ। किनभने एउटा मेसिन साधारण पनि तपाईँको इन्डियामा तपाईँको 1 लाख पर्ने मेसिन हाम्रो नेपालमा आइसकेपछि 4 लाख पर्न आउँछ। त्यस्तो मेसिन हामीले किनेर पनि के गर्नु? अब हाम्रो कर्मचारीहरू नै छ, त्यति छ, अब काम गरेर पनि खान नसकिने। तर मेरो विचारमा नेपालको मान्छे हो, अब नेपालले नै काम होस् भनेर मेसिन चाहिँ हामीले सकभर चाहिँ अहिले युज पनि गरेको छ।
सरकारले अनुदान र प्रोत्साहन गरे चाकु विदेश निर्यात गरेर राम्रो आमदानी गर्न सकिने अवस्था रहेको छ। तर कतिपय चाकु उत्पादक भने चाकुको परम्परागत स्वाद कायम राख्नका लागि पुरानै उत्पादन विधि प्रयोग गर्नुपर्नेमा छन्।
मेसिनबाट उत्पादित चाकुमा सक्खरको सट्टा चिनी मिसाइने हुँदा कम स्वादिलो हुने बताइन्छ। अहिले टोखाका चाकु व्यवसायी माघे संक्रान्तिका लागि चाकु उत्पादनमा व्यस्त छन्। अन्य समयमा भने यहाँका व्यवसायी विदेश निर्यातका लागि चाकु उत्पादन गर्ने गर्दछन्। नेपालमा चाकुको चलन काठमाडौँको टोखाबाट सुरु भएको मानिन्छ। नेवारी भाषामा उखुलाई टु भनिन्छ। टोखामा धेरै उखु उत्पादन हुने र उखुबाट चाकु बनाइने हुँदा यस ठाउँको नाम टुहुबाट टोखा हुन गएको विश्वास गरिन्छ। यहाँ 125 वर्ष भन्दा पहिलेदेखि नै चाकु उत्पादन हुँदै आएको छ।
शेयर बजारमा परिसूचक नेप्से बढेको छ। कारोबार रकममा पनि केही सुधार देखिएको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव भएपछि पछिल्लो समय नेपाल राष्ट्र बैंकले विकास ऋणपत्र मार्फत रकम पठाएको छ, जसले गर्दा लगातार गिरावट रहेको शेयर बजार बढेको छ। कारोबार रकममा पनि सुधार देखिएको छ।
शेयर बजार परिसूचक नेप्से बढेको छ। बजारमा उत्पादन तथा प्रशोधन समूहमा बाहेक सबै समूहमा वृद्धि हुँदा परिसूचक नेप्से बढेको छ। नेप्से 12.27 अंकले बढेर 1456.07 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.69 अंकले बढेर 306.87 अंकमा बन्द भएको छ। 158 कम्पनीको 50 करोड़ 17 लाख भन्दा माथिको 9,15,426 किता शेयर खरिद बिक्री भएको छ। बैंकिङ, बीमा, जलविद्युत र लघुवित्त अन्य लगायतका समूहमा वृद्धि भएपछि शेयर बजार बढेको हो। नेपाल लाइफ इन्सुरेन्सको शेयर सबैभन्दा बढी 6 करोड़ 36 लाख रुपैयाँ भन्दा माथिको शेयर खरिद बिक्री भएको छ। नेपाल लाइफले गत वर्षको नाफाबाट लगानीकर्तालाई दिने लाभांश घोषणा गरेको छैन। कम्पनीको सबै पक्ष सबल रहेकाले राम्रो प्रतिफल दिन सक्ने भएकाले लगानीकर्ता नेपाल लाइफतर्फ आकर्षित भएका हुन्। बेस्ट फाइनान्स कम्पनीका शेयरधनीले सबैभन्दा बढी 6.11% कमाएका छन् भने एभरेस्ट इन्सुरेन्सका शेयरधनीले सबैभन्दा बढी 9.98% गुमाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा तरलता अभाव भएपछि शेयर बजार ओह्रालो लागेको थियो, तर गत सातादेखि बजार बढ़िरहेको छ। गत साता नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा 35 अर्ब रूपियाँ बराबर पठाएपछि तरलता संकटलाई केही कम गर्ने आशमा लगानीकर्ताले बिस्तारै लगानी बढाएको देखिन्छ। पछिल्लो समय अन्तर्ब्याङ्क ब्याजदर घटेको भन्दै राष्ट्र बैंकले रिपो तान्न खोजेको थियो, तर पनि बजारले अझै गति लिन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य पुँजी अभाव भएपछि निक्षेप आकर्षित गर्न ब्याजदर बढाउँदा शेयर बजारमा गिरावट आएको थियो। अहिले केन्द्रीय बैंकले झण्डै 50 अर्ब रूपियाँ तरलता रहेको बताउँदै आएको छ। यता बजार हकप्रद र बोनस शेयरका कारण पनि प्रभावित भइरहेको छ। बजारमा अधिक परिमाणमा शेयर रहेको कारण बिक्री चाप बढी नै देखिन्छ, तर मंगलबार बजारमा परिसूचक नेप्से बढेको छ भने कारोबार रकममा पनि सुधार देखिएको हो।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा देखिएको छ। दोस्रो त्रैमास सकिनै लाग्दा कम्पनीहरूको नाफामा कमी आउन सक्ने भएकाले लगानीकर्ताहरूको मनोबल घटेको देखिन्छ। त्यस्तै बजारमा बिक्री चाप बढेकाले बजार अझै कता जान्छ भनेर भन्न सकिने अवस्था छैन। त्यसैले लगानीकर्ताले बिक्री चाप बढाइरहेका छन्। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।